तिहारमा अत्याधिक प्रयोग हुने गोदावरी, सयपत्री र मखमली फूलको व्यावसायिक उत्पादन बढ्दै गएको भन्दै फ्लोरिकल्चर एसोसिएसनले अघिल्लो वर्ष जस्तो यस वर्ष फूल आयात गर्नु नपर्ने दावी गरेको छ। यद्यपि ग्रामीण तहमा उत्पादन भएका फूललाई बजारसम्म ल्याउन नसकिने भएकाले केही मात्रामा भने आयात गर्नुपर्ने हुन सक्ने एसोसिएसनले जनाएको छ। पछिल्ला वर्षमा गोदावरी फूलको व्यावसायिक विकास र विस्तार हुँदै गएकाले अब तिहारका लागि आवश्यक फूल स्वदेशी उत्पादनले नै धान्न सक्ने एसोसिएसनले जनाएको छ।
तिहारलाई पुग्ने गरी उत्पादन चाहिँ दिनानुदिन चाहिँ अब भइ नै रहेको छ। गत वर्षमा चाहिँ भन्दा यो वर्ष आयात कमै छ। त्यसले गर्दा अब यो खास यसलाई पुर्याउन नसक्नु टार्गेट भनेको तिहारलाई लक्षित गरेर जुन सयपत्री हामीले चाहिँ उत्पादन गर्छौँ, तर भोलि तिहारमा एकैचोटि फुल त आउने होइन। त्यो फुल चाहिँ भोलिका दिनमा चाहिँ हाम्रो बजारले चाहिँ खपत गर्न नसक्ने भएको हुनाले यो चाडपर्वको बेलामा चाहिँ थोरै आयात गर्नुपर्ने हाम्रो बाध्यता नै रहन्छ।
आर्थिक वर्ष 2074-75मा 11 करोड बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात भएको छ भने 2 करोड बढीको निर्यात भएको छ। समग्रमा पुष्प व्यवसायको वार्षिक वृद्धिदर 10 देखि 15% को हाराहारीमा रहेको एसोसिएसनले जनाएको छ। पछिल्लो समय 697 पुष्प व्यवसायीले पुष्प व्यवसाय गरिरहेका छन् भने 43 जिल्लामा व्यावसायिक पुष्प खेती विस्तार भइसकेको छ। एसोसिएसनले आर्थिक वर्ष 2074-75मा 1 अर्ब 86 करोड बढीको कारोबार भएको जनाएको छ। मुलुकभर गरी 155 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको छ। यसैबीच ललितपुरको जावलाखेल खेल मैदानमा गोदावरी फूलको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यका साथ प्रतियोगितात्मक प्रदर्शनी भइरहेको छ। गत बिहिबारदेखि जारी प्रदर्शनीमा गोदावरी फूलका विभिन्न प्रजातिका साथै मखमली, सयपत्री, बगानवेली, धुपी लगायत झण्डै 500 प्रकारका फूल राखिएको छ।